नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव तथा चीन नेपाल पर्यटन वर्षको अवसरमा चीनको चाइना साउथर्न एयरलाइन्सले नेपाल चीन सीधा उडान सेवा विस्तार गरेको छ। कम्पनीका अनुसार यही अप्रेलदेखि नै काठमाडौँबाट सिधै चीन दैनिक राति 11:30 बजे उडान हुने जनाइएको छ। चीनले एकपछि अर्को गर्दै नेपालमा उडानहरू थपिदिँदा यसले नेपालमा चिनिया पर्यटकहरूको संख्यामा वृद्धि भई नेपालको पर्यटन क्षेत्रमा महत्वपूर्ण भूमिका खेल्ने पर्यटन व्यवसायहरूको भनाइ छ। चीनबाट सिधै नेपाल घुम्न आउने चिनिया पर्यटकहरूको लागि यसअघि भने जति सहज उडान नहुँदा नेपालमा चिनिया पर्यटकहरू आउन सकिरहेको थिएन भने कतिपय चिनिया पर्यटकहरू यातायातको माध्यमबाट नेपाल चीन सीमा हुँदै नेपाल आउने गरेका थिए। चाइना एयरलाइन्सले सधैँ दुई देशबीचको पारस्परिक सम्बन्धलाई प्रवर्धनमा प्रतिबद्ध रहँदै आएको जनाएको छ भने जसले दुई देशका जनतालाई अझ सहज, सुविधाजनक र कुशल हवाई यात्रा अनुभव प्रदान गर्दै आएको जनाएको छ। यसले नेपाल पर्यटन उद्योगको विकासमा योगदान पुर्याउनुको साथै नेपाल चीन मित्रतामा अझ प्रगाढ बनाउने समेत कम्पनीले जनाएको छ। अप्रेल 10 देखि नै उडान आइतबार, सोमबार, बुधबार र बिहिबार मात्र हुनेछ भने जुनदेखि अगस्तसम्म आइतबार र बिहिबार मात्र हुने जनाइएको छ। साथै सेप्टेम्बरदेखि अक्टोबरसम्म दिउँसो हुने उडान दैनिक सञ्चालन हुने कम्पनीले जनाएको छ। चाइना साउदर्नले उक्त अवधिमा उल्लेखनीय रूपमा सीट संख्या बढाउने योजना समेत बनाएको छ। काठमाडौँ चीनको गुन्जाउतर्फ करिब 45,000 सीट र गुन्जाउबाट काठमाडौँ 46,000 भन्दा बढी सीट उपलब्ध गराइने जनाइएको छ। कम्पनीका अनुसार गत वर्षको तुलनामा काठमाडौँ टु चीनमा 16.5% अर्थात 6,000 सीट बढाएको छ भने गोन्जाउ काठमाडौँबाट 13,000 अर्थात 39.9ले सीट संख्या बढाएको हो। उडान र सीट संख्यामा भएको वृद्धिले नेपाल र चीन बीचको व्यापार, पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप बल पुर्याउने एयरलाइन्सको अपेक्षा रहेको छ। चीनले नेपालमा एकपछि अर्को गर्दै उडानहरू थपिएको छ। यसअघि चीनबाट सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा समेत चीनले उडान भर्दै आएको छ। अहिले आएर काठमाडौँबाट चीनमा सिधै उडान फेरि पनि थप गरेको हो। यसबाट दुई देशबीचको पर्यटन प्रवर्धनमा समेत ठूलो सहयोग पुग्ने विश्वास लिइएको छ। अन्य देशका कम्पनीहरूले नेपालमा उडानको लागि हिचकिचाइरहेको अवस्थामा चीनले भने धमाधम नेपालमा उडानहरू थपिरहेको छ। यसबाट नेपालको नजिकको छिमेकी देश चीनले नेपालको पर्यटन प्रवर्धनमा ठूलो र महत्वपूर्ण भूमिका समेत खेलेको छ। विशेष गरी यो उडान थपिनुमा समेत नेपाल चीन बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसर र त्यसबीचमा अझ नेपाल र चीन बीच पर्यटन वर्षको अवसर पारेर उडान संख्याहरू वृद्धि गरेको हो। आगामी दिनमा समेत उडान संख्याहरू थप वृद्धि गर्दै लैजाने र चीनको अन्य एयरलाइन्सहरू समेत नेपालमा उडान थप्ने तयारीमा रहेको जनाएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।